यसरी टाउको चिल्लो लिएर नहेर है भाइ, मान्छेहरू पेलेन आवेला एयरपोर्ट भनेर बस्ला। मेरा जो सो मान्छे कालो किन भएको थाहा छ? साना कोदाउ रोटी खायो, साना कोदाउ रोटी खायो भने मान्छे कालो हुन्छ। मेरा भाइ एकचोटि आउँ त, ओ सर कालो चस्मावाला सर आऊ। यो हो नि त तरिका। मेरो बा बिहान यो मिलाइदेऊ न, यसो मिलाइदेऊ न, होइन यसो यसो जाने रहेछ। जे होस् घर बुढीको साडी साडी मिलाइदिँदा रहेछ। त्यो मिलाउनेलाई बानी परिरहेको हुन्छ कि बिहा गरेको छैन, तमीलाई कसले पत्याउँछ अरे, यस्तो त तालु छ, पत्याउँछ जस्तो पनि हुन पर्यो। जे भयो भयो, एकचोटि सल्युट हानिदेऊ जनतालाई, जे भयो। अनि फुट्टो उचाल्नु पर्दैन, फुट्टो उचालेर हानिदेऊ न। ओहो ढोल्लो छ क्या ए रहन्छ। यो सल्युट हान्दा कुन खुट्टो हैछ उचाल्ने?
दाहिने।
दाहिने। दाहिने खुट्टो त कोरिया कुकुरले उचाल्छ, जे पनि बोल्दो रहेछ। जे होस् कालो। अनि इङ्ग्लिस आउँछ? ओहो मान्छे त खत्रै हैछ कि। यो इङ्ग्लिसमा नाइस टु मिट you भनेको के हो?
नाइस टु मिट you भनेको के हो के भन्नु?
आउँछ अरे।
भेट्दा खुसी लाग्यो।
नाइस भनेको राम्रो, टु भनेको दुईटा, मिट भनेको मासु, यु भनेको तिमीलाई, दुई टुक्रा मासु तिमीलाई भने। अनि अर्को पनि सोध्नु पर्छ, गुल्मीका धेरैलाई थाहा छ, यत्रो बिहा नगरेको मान्छेलाई पनि थाहा हुन्छ, माया प्रेम छ कि छैन? लभसप छैन। के फरक छ यो माया र प्रेममा, के फरक छ?
माया के?
होइन, मायाले बसेर पेसाब गर्छ, प्रेमले उठेर पेसाब गर्छ। केही थाहा रहन्छ यो मान्छेलाई। जे होस् गुल्मीले मान्छे हुन्, त्यसै गोजा हात हालेका छन्, एक रुपियाँ छैन होला। त्यसै मेरा बा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा च्यानलबाट आउने भयो। ओहो हाम्रो उहाँ दानबहादुर सर प्रमुख अतिथिलाई हेरौँ न बसाइ यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु आएको रहेछ। मजा देखाउनलाई यसो सँगै काठमाडौँतिर जाँदा 100को 3 जोड होला। ल ठिक छ। अनि हाम्रो युवराज सर, त्यसै गरी ए खोमन आऊ, कोरिया काले आऊ, आज त ठ्याक्कै कुकुर तिहारमा चाहिँ देखियो। मेरा हिँडाइ हेर न, ज्यान न स्यान त्यसै यसरी, जब अलि ठुलो हावा आयो भने उडाउँछ अझै यसरी। यो मिलाइदेऊ न, मिलाइदेऊ। त्यो यो काला मान्छेले बढी मिलाउन जाने हुन्छ नि। अब होइन एउटा कुरो होइन, खुमन अधिकारीले चुरोट खाने कुरो त मैले धेरै ठाउँमा भनेको छु, थाहा छै छैन? खानुहुन्छ नै चुरोट? के लाग्छ? ओठ हेर्दा त्यस्तै लाग्छ कि खानुहुन्छ। खली बगर जहाँ पुगौँला त्यहीँ आगो फुकौँला, पिरै नगाड। जहाँ पुग्यो त्यहाँ गएर आगो फुक्ने क्षमता कसको हुन्छ? जसको गोजा लाइटर छ त्यसको हुन्छ। जसका गोजा लाइटर छ त्यसले चुरोट खान्छ, हो कि होइन? एकचोटि ताली बजाइदिउँ खुमन अधिकारीको लागि। उहाँले गीत गाउनुहुन्छ, हाना हाना दोहोरी मार्याप अपर्याप अपर्याप, कहिले हुने होला हो मायालु तिमी र म पिरतीमा झ्याप। यही है, पिरतीमा झ्याप होइन कि यो लाएपछि बल्ल झ्याप भइन्छ, हो कि होइन केटा? हो, मैले सम्मानको लागि बोलाएँ, सम्मान छ। मेरो गुल्मी जिल्ला हो, मेरो गुल्मी जिल्लामा तपाईँलाई स्वागत छ। जनकले गर्दैनन् कि बेहोरा छैन, नाम मात्रै जनक हो, अझैसम्म एउटी सीता पाएको छैन। पायो पायौ नै? ए ओहो हिमाल, जे होस् गुल्मीमा पनि हिमाल छ। यसरी हो हिमाल श्रेष्ठ। सबै मुस्ताङ मनाङतिर हुन्छ भन्नु होला हिमाली, गुल्मीमा हिमाल छ। ऊ माथि रेसुङ्गा हिमाल, यहाँ हिमाल श्रेष्ठ। को हाँस्छ? को हाँसिरहेछ भाइ? कुकुर छ क्या यहाँ? मैले सबैभन्दा अब सम्मान गर्न चाहन्छु आजका प्रमुख अतिथि युवराज सर, यतापट्टि अर्को नयाँ मजा लाएर आउनु भएको सर, अनि आदरणीय गुरु मेरो लक्ष्मण खड्का पातले, अनि हाम्रो सन्तु थापा, जनक पन्त, खुम खत्री, अनि शान्ता परियार। खै यिनको त बेहोरा छैन नि, यिनले गीत के गाउँछन् थाहा छ? सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, के गरेको चोखो माया मैले एक मिनट पछि। अनि अहिले आएर तिजाको गीत गाएँ, तिजो अहिले भनेर भन्न हुन्न। मान्छे जेमा नाच्छ नि रमाउन हाल्ने हो, त्यो कुरोलाई बुझ्नु पर्यो। ए आऊ आऊ शान्त आऊ आऊ, होइन होइन भिडियो छैन नि यहाँ आऊ। राम्री केटी पाएपछि बोलाइहाल्नु पर्छ कि केटा बाबु आऊ, अझ जिउरी निकाल्दै आइछ, यिनलाई पनि अझ हिँडाइ हेर न। ओहो अर्कै हुने गाँठी केटी छुँदा बिहा गर्यौ
गरेको छ।
कतिवटा भनेको कि एउटा त गरिनौ र।
कोहीले?
ल हिजो बिहा गर्ने भइन्थ्यो त, के गेट टुगेदर हो, 15 दिन लागेछ कि बिहा गरेको। अनि एउटा गीत गाउँ तिमीले र मैले, कुन गीत गाउने, कुन गाउने भन त? होइन भने न कुन? ए कपाल बाङ्गो पारेर आइरहेछौ मान्छे पनि, क्या राम्री भइरहेछौ फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी। बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी।
हे निस्केकी थिएन बाँच्दै फाले तिम्रो दारी, फुलेछ नि काली फुल्यो
ए पातली मोटी थियौ ज्यान अहिले बनाइछौ नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काउ गीत।
हे हेर काले अब त भो तिम्रो लुगा, नधोको कति भो फुल्यो।
हे यही सम्झेर आँसु नि वर्षेछु तिमीले धुँदा ए धोइदिन्छौ भनेर पर्ख्यो छु फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी। भनेपछि गायिका आएपछि एकचोटि दोहोरी गाउन पर्यो, एकचोटि ताली बजाइदिनु होला। तर हाम्रा त दोहोरी गाउँतिर अर्कै हो, ओ हाम्रा गाउँतिर त अर्कै हुन्छन् दोहोरी। हे केटाले भन्छ घरमा पराल पारे मास्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। ए बजाउ। हे त्यहाँबाट केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। कति वर्षका भाउ? 54। कसले फोरो 50? होइन कसैले फोर्न सके रहेछ 50, मै फोर्दिउँ। कति वर्ष आऊ हौ भन्दा 54 अरे, कहाँ फोर्ने हौ? अनि छोरा कति?
छोरा छवटा,
मेरा छोरी।
छोरी ड्युटी
मान्छे त कडै होइन, गाउँभरि भाषा बिहा जो होइन नि। अनि छोरा छोरी बुढेसकालमा अहिले जन्मेको हो,
होइन। मैले
तर मेरो त अहिले छोरी जन्मी। हे बुढेस मेरो के तिमी होइन, ए बुढै भयो नि गाउँघरतिर हिँड्दै परी च्याट्ट, तिमी बुढै भयो नि तमघासतिर हिँड्दै परी च्याट्ट, ए के भो के भो झुक्किएछु छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, बुढेसकालमा जन्मेकी लगाएर यस्तो स्टाइलले ढाइया यस रोक्याउ न, पुतला लाग्यो भएको छैन। ढाइया पुतला ढाइया पुतला स्पिड बढाऊ है। ढाइया पुतला ढाइया पुतला ढाइया पुतला ढाइया पुतला ढाइया ढाइया पुतला। जियोसिनको कम्मरै हेरै चाहिँ उनले 8वटा छोराहरू पाएको चाहिँ भयो है। जे होस् जाने रहेछ। ल स्याबास, धन्यवाद छ। यति कुरा गर्दै लक्ष्मण खड्का हो एउटा गजल भन्छु, वा वा भनौँ है, हुन्छ? मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, वा वा भन्नु।
वाह वाह।
तपाईँ घरमा बाख्रा छ? त्यही त वा वा राम्रो गर्नु हुँदो रहेछ। त्यो भाइ फेरि वा वा नगरेर उहाँ उहाँ गरे, उसको घरमा फेरि भैँसी रहेछ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि अङ्गालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ भन्दै एउटा गीत मैले यहाँनिर गाउँछु। भाइ कमल यहाँ आऊ। मेरो छोरो के भयो आउ आउ कमल आऊ, तिमी हो। यसको प्याटर्न 7 युट्युबको लाइब्रेरीमा गएर विदेशी छोरालाई भन्ने गीत छ, त्यो लगाइदेऊ। मैले त्योभन्दा पहिला एउटा कुरा भन्छु। एउटा परिवारमा 4 जना सदस्य रहेछन्, बाबु आमा छोरो बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदो रहेछ। फर्केर आउँदा पिँढीमा भएका बाउले सोध्छन्, छोरा पैसा कति कमाएर आइस? अनि श्रीमतीले सोध्छिन्, मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन्, छोरो आउँदा कामबाट, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? त्यही भएर बाबुलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो।